समानता, स्वाभिमान र अवसर, बस्न योग्य बुटवल सहर। नमस्कार, हाम्रो बुटवल कार्यक्रममा यहाँलाई स्वागत छ। यो कार्यक्रम प्रत्येक मंगलबार साँझ 8 बजे यहाँहरूको आफ्नै टेलिभिजन लुम्बिनी टेलिभिजनबाट प्रसारण हुँदै आएको छ। बुटवल उपमहानगरपालिकाको सहयोगमा लुम्बिनी टेलिभिजनबाट प्रसारण गरिँदै आएको यो कार्यक्रम बुटवल उपमहानगरपालिकाका गतिविधिहरू नगरवासीहरूका बीचमा पुगोस् भन्ने उद्देश्यले तयार गरिएको हो। यसर्थ बुटवल नगरको विकासमा नगरवासीहरूको सहभागिता र सहकार्यको अपरिहार्यता रहने हुँदा यहाँहरूको सहयोगको अपेक्षा गर्दछौँ। दर्शकवृन्द, विगतका श्रृङ्खलाहरू जस्तै आज पनि हाम्रो बुटवल कार्यक्रमको अर्को श्रृङ्खला लिएर उपस्थित भइसकेकी छु। आजको कार्यक्रममा गत भदौ 24 गते भएको आगजनी र तोडफोडपछि उपमहानगरपालिकाको क्षतिको अवस्था, सेवा सञ्चालन र सेवा सञ्चालनमा देखिएका कठिनाईबारे जानकारी गराउने प्रयास गरेका छौँ। लागौँ आजको कार्यक्रमतर्फ। जेनजी आन्दोलनको क्रममा गत भदौ 24 गते भएको आगजनी र तोडफोडबाट बुटवल उपमहानगरपालिकाको प्रशासनिक भवन ध्वस्त भयो। यस अघिको भवन पुरानो भएपछि झण्डै आधा अर्ब रकम खर्चिएर सुविधा सम्पन्न आकर्षक भवन निर्माण गरिएको थियो। 2075 सालमा शिलान्यास गरिएको भए पनि निर्माण सुरु गरिएको नयाँ भवनबाट 2078 साल माघमा निर्माण सम्पन्न भएपछि मात्रै सेवा सञ्चालन गरिएको थियो। सेवा सञ्चालन गरिएको 4 वर्ष नहुँदै भएको आगजनी र तोडफोडबाट कार्यालयको 60% बढी क्षति भएको छ। उपमहानगरपालिकाको दर्ता चलानी शाखा र वाणिज्य बैंकको काउन्टरदेखि नक्सा, राजस्व, योजना, शिक्षा, खेलकुद, उपमहानगरपालिकाका प्रमुखको कार्यकक्ष, बैठक कक्ष, उपप्रमुखको कार्यकक्ष लगायतका शाखाहरू आगजनी र तोडफोडबाट पूर्ण रूपमा ध्वस्त बनेका छन्। आगजनीका कारण भवनका मुख्य दुईवटा पिल्लर समेत काम नलाग्ने अवस्थामा पुगेका छन्। आगजनी र तोडफोड भएको एक महिना भन्दा बढी समय बितिसके पनि उपमहानगरपालिकाका जनप्रतिनिधि र कर्मचारीहरू अझै पनि सामान्य अवस्थामा फर्किन सकेका छैनन्। कार्यालयको सेवा प्रवाह पनि पुरानो अवस्थामा फर्किन सकेको छैन। कार्यालय भवन प्रवेश गर्ने बित्तिकै आगजनी र तोडफोडका कारण ध्वस्त बनेका संरचना अझै पनि छरपष्ट अवस्थामा छन्। आगजनी गरिएका अधिकांश शाखाहरूमा खरानीको थुप्रो देखिन्छ। आगजनी र तोडफोडबाट ध्वस्त बनेका शाखाका कर्मचारीहरू अन्य शाखामा बसेर सेवा सुचारू गर्ने प्रयास गरिरहेका छन्। कार्यालय व्यवस्थापनको महत्त्वपूर्ण पाटो मानिने राजस्व शाखा आगजनी भएको एक महिनापछि बल्ल आंशिक रूपमा सञ्चालनमा आएको छ। राजस्व शाखा प्रमुख रोशन कुमार रेग्मी यसअघि 3वटा काउन्टरबाट हुँदै आएको राजस्व सङ्कलनको काम अहिले 2वटा काउन्टरबाट सुरु गरिएको बताउनुभयो।
त्यो 24 गते भएको उसपछि जेनजीको आन्दोलनपछि चाहिँ नि हामीहरूको यो काउन्टर शाखा चाहिँ नि पुरै पूर्ण रूपमा जलेर नष्ट भएको थियो। अनि यतापट्टिको शाखाहरूमा चाहिँ नि यो कम्प्युटर प्रिन्टरहरू चाहिँ नि तोडफोड भएर चाहिँ नि केही चल्न नसक्ने अवस्थामा थियो। हिजोबाट चाहिँ नि हामीहरूले नयाँ कम्प्युटरहरू ल्याएर चाहिँ नि राजस्व चाहिँ नि यहीँ बुटवल उपमहानगरपालिकाबाटै काट्न सुरु गरे हो। त्योभन्दा अगाडि चाहिँ नि इमर्जेन्सीको चाहिँ नि हामीले 5 नम्बर वडा कार्यालयबाट चाहिँ नि व्यवस्थापन गरेको थियो। वडा कार्यालयहरूले आफ्नो सबै आफ्नो वडाबाट काट्नु भएकै छ। नगरपालिकाको हकमा चाहिँ नि अब हाम्रो चाहिँ नि दुईवटा काउन्टरबाट चाहिँ नि, पहिले 3टा काउन्टर थियो, अहिले दुईवटा काउन्टरबाट चाहिँ नि हामीले सुरु गऱ्यौँ।
रेग्मीका अनुसार आगजनी र तोडफोडबाट राजस्व शाखा पूर्ण रूपमा क्षति भएको छ। कागजी फाइलमा रहेका कागजातहरू आगजनीबाट जलेर नष्ट भए पनि सिस्टममा अपलोड भएका डकुमेन्टको आधारमा राजस्व सङ्कलनको काम सुरु भएको उहाँले बताउनुभयो।
यो आर्थिक वर्षदेखि चाहिँ नि हामीहरू सूत्रको रेभेन्यू मोड्युलमा चाहिँ नि गएको थियौँ होइन। त्यसले गर्दाखेरि चाहिँ नि त्यो दिनसम्म तिरेको चाहिँ नि सबै रेकर्डहरू हाम्रो चाहिँ नि अनलाइनै हुन्छ। अब गएको आर्थिक वर्षको चाहिँ नि हामीहरूले साङ्ग्रिलाको सिस्टममा बाट चाहिँ नि हामीले तान्न मिल्छ होइन, त्यहाँ हेरेर भेरिफाई गरेर गर्न मिल्छ। तर अब अरू जस्तै यो सटरहरूको अनि यो महिना बगरको होइन, आय ठेक्कासित रिलेटेडहरूको चाहिँ नि पुराना रेकर्डहरू जुन चाहिँ नि अनलाइन सिस्टममा चाहिँ नि खालि भुक्तानीको मात्र हुन्थ्यो, तिनीहरूको सपोर्टिङ डकुमेन्टहरू चाहिँ नि अब त्यो चाहिँ नष्ट भएको अवस्था छ। र कुनै कुनै चाहिँ नि रनिङ ठेक्काहरूको पनि चाहिँ नि गएको हुँदाखेरि चाहिँ त्यसलाई अब अरू स्रोतबाट फेरि व्यवस्थापन गर्नुपर्ने चाहिँ नि एउटा चुनौती चाहिँ छ। अब सबै हामीसित अब इन्टरनल अफिसको इन्टरनल प्रोसेसको डकुमेन्टहरू चाहिँ नि बाहिर हुँदैन होइन। अब त्यही पनि अब कुनै लेखामा भएको छ या प्रशासनमा या कानुन शाखामा भएको भए चाहिँ यहीँ इन्टरनल्ली हामी तान्छौँ। अब बाँकी रह्यो सम्झौताको कुरा, सम्झौता चाहिँ नि एक कपी ओरिजिनल कपी दोस्रो पक्षसित हुन्छ, त्यसैलाई उ गरेर हामीहरूले चाहिँ नि व्यवस्थापन गर्छौँ। सेवाग्राही हिजो खोलेदेखि चाहिँ नि अब यहाँ आइ नै राख्नु भएको अब, किनभने हाम्रो फेरि यो कार्तिक मसान्तसम्म चाहिँ नि हजुरको छुट आर्थिक ऐनले मा उल्लेख भयो बमोजिम छुटको व्यवस्था छ। अब त्यो छुटले गर्दाखेरि पनि उहाँहरू आउने चाहिँ नि क्रम चाहिँ बढ्दो छ।
उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले आगजनीबाट बस्ने कुर्ची समेत नभएको अवस्थामा उपलब्ध साधन स्रोतको अधिकतम प्रयोग गरी कर्मचारीहरू जनताको सेवामा खटिएको बताउनुभयो।
बुटवल उपमहानगरपालिकामा यति बेला हाम्रो क्षमता र बलबुताबाट सम्भव भएका सबै सेवाहरू सेवाग्राहीहरूलाई प्रवाह गरेका छौँ। विशेष गरी भदौ 23 र 24 गतिको घटनापछि 24 गते जुन घटनाबाट बुटवल उपमहानगरपालिकाको धेरै भागमा आगजनी भएको छ, क्षति भएको छ। यसबाट नक्सा शाखामा धेरै नोक्सानी भएको छ। राजस्व शाखा, शिक्षा शाखा र नगर प्रमुखको सम्पूर्ण कार्यकक्ष धेरै मात्रामा जलेको छ र हामीले बडा दुःख गरेर 3 वर्षदेखि नाम जाँच गरेको 11,000 भन्दा बढी धेरै सुकुम्बासी र अवस्थितको जुन तथ्याङ्क नापजाँचको प्रमाणीकरणहरू नापी टोलीले ल्याएका सबै कागजातहरू, कम्प्युटरहरू, हामीले तथ्याङ्कहरू लोड गरेका सबै कम्प्युटरहरू जलाइएको छ, लगिएको छ र ठुलो नोक्सानी सुकुम्बासी र अवस्थित क्षेत्रको नापजाँचको काममा धेरै ठुलो मर्का परेको छ। यसै गरी नक्सा शाखा पुरै मात्रामा ध्वस्त भएको छ। अब त्यसको यकिन प्रमाणहरू शाखाहरूले आफ्नो शाखाले कुन कुन शाखामा कति क्षति भएको छ भन्ने कुराहरू उतार गर्दै हुनुहुन्छ र सीसी क्यामेराबाट पनि त्यसका प्रमाणहरू, सम्भव भएका प्रमाणहरू खोज्ने, हेर्ने, सम्भव भएका ठाउँमा सूचना गरेर फिर्ता गरिदिनुहोस् भनेर त्यसका लागि आह्वान गर्ने कामहरू पनि भएका छन्। र वडाहरूमा वार्ड नम्बर 4 को कार्यालय ध्वस्त भएका कारणले यसलाई पुनः अर्को ठाउँमा सारिएको छ र तोडफोड भएकोमा वार्ड नम्बर 9, 12, 13, 14, 16 वार्ड कार्यालयहरू तोडफोड गरिएका थिए। तर हामीले तत्कालै केही मर्मत गरेर, केही परिमार्जन गरेर कामहरू सुचारू गरेका छौँ।
नगर प्रमुख पाण्डेले नगरवासीका दैनिक सेवासँग जोडिएका शाखाहरूमै सबैभन्दा धेरै क्षति भएकोले सेवा प्रवाहमा समस्या उत्पन्न भएको बताउनुभयो।
अहिले विशेष गरी राजस्वको काममा यो सूत्र सबै पालिकामा, देशभरिका सबै पालिकामा एकैचोटि सूत्र प्रणालीले काम गर्नुपर्ने र विशेष गरी त्यो प्रणालीमा काम गर्दाखेरि दिउँसोको समयमा त्यो अपलोड नहुने भएका कारणले धेरै राजस्व तिर्ने व्यक्तिले दुःख पाउनुभएको छ। यसको कारण केन्द्रबाट नै हो। यो सूत्रको प्रणाली अलि स्पिड गरिदिएको भए यो समस्या आउँथेन।
अब हामीले त्यो प्रणालीभन्दा बाहिर गर्न नपाइने, त्यो प्रणाली सुस्त गरिदिने गर्दाखेरि राजस्व सङ्कलनमा ठुलो समस्या र चुनौती आएको छ। हामीले यो घटनापछि सबै जनप्रतिनिधिलाई, सबै राजनीतिक दलका साथीहरूलाई, सङ्घ संस्थाका साथीहरूलाई, महाशाखा शाखा प्रमुखहरूलाई बोलाएर हामीले यहाँको अवस्थाको बारेमा जानकारी गराएका छौँ र तत्काल दिनुपर्ने सेवाहरूमा सक्दो प्रयास गरेका छौँ। तथापि अब यो घटनाले धेरै जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरू पहिलेको अवस्थामा हुनुहुन्न, उहाँहरूसँग काम गर्न अझै हामीलाई केही समय समस्या होला। धेरैमा हिजोको जुन खालको उत्साह थियो, जसरी काम गर्ने एकदमै उहाँहरू अगाडि बढ्नुभएको थियो, अहिले केही यसमा कमी देखिएको छ। तर मलाई लाग्दछ केही समयपछि बिस्तारै उहाँहरूको कामले अवश्य पनि गति लिनेछ।
उपमहानगरपालिकाले नियमित सेवालाई पुरानै अवस्थामा फर्क्याउने, जनप्रतिनिधि र कर्मचारीहरूको मनोबल बढाउने गरी काम गरिरहेको उहाँले बताउनुभयो।
र बुटवलमा विशेष गरी ठुलो चुनौतीको रूपमा रहेको ई रिक्साको लापरवाही, ज्यादती र उहाँहरूको भाडामा जथाभावी लिने चलन, यात्रुलाई गरिने दुर्व्यवहारहरू, यी कुरामा सुधारका लागि सबैसँग हामीले सहयोग माग्न जरुरी छ। ठेलाहरू जथाभावी छरिएर राख्न थालिएका छन्। यो समयको दुरुपयोग गर्ने र जथाभावी ठेला राखेर बजारमा व्यथिति गर्ने कामहरू सुरु भएका छन्। बस पार्कको बारेमा पनि मैले कुरा उठेको देखेँ। बस पार्कको सार्वजनिक शौचालय मलाई लाग्दछ देशभरिमै स्नान गृहसहितको शौचालय बस पार्कभित्र बुटवलमा मात्र रहेको छ जस्तो मलाई लाग्दछ। र त्यो शौचालय सरसफाइको काम बस पार्कको कर जसले उठाउनुहुन्छ उहाँलाई नै दिनुपर्ने, हामीले छुट्टै त्यसलाई सरसफाइको काम नगरपालिकाले गर्न पनि नपाइने र छुट्टै ठेक्का पनि गर्न नपाइने भएका कारणले एउटै प्याकेजमा दिनुपर्ने भएका कारणले जसको कर उठाउने जिम्मा हो सरसफाइको जिम्मा पनि त्यही संस्थाको हुन्छ र त्यहाँभित्र बाहिरबाट आउने यात्रुहरूलाई समस्या होला भनेर साबुन, टुथपेस्ट, ब्रस, टावेलहरूको लागि एउटा सटरको व्यवस्था पनि त्यसैसँग जोडेर राखिएको छ। यो यात्रुको सुविधाको लागि गरिएको कामलाई त्यही किसिमले बुझिदिन पनि आग्रह गर्दछु। हाइमास्ट लाइटको जडानका बारेमा पनि हामीले उज्यालो बुटवलका लागि धेरै प्रयास गरेका छौँ र देशभरिमा भएका हाइमास्ट लाइटहरूको जडानमा बुटवलले कति कम मूल्यमा गरेको छ भन्ने कुरा यहाँ आएर शाखामा हेऱ्यो भने त्यो कुरा पनि जानकारी हुन्छ। त्यस कारणले हरेक कुरालाई हामीले पारदर्शी हिसाबले जसले जति बेला आएर पनि हेर्न पाउने गरी हामीले कामहरू अगाडि बढाएका छौँ। त्यस कारणले बाहिर उठ्ने कुराभन्दा पनि कसलाई ती विषयमा हेर्न मन छ भने सम्बन्धित शाखामा आएर बुझ्न पाउनुहुनेछ। त्यो कुरा पनि विनम्र अनुरोध गर्न चाहन्छु। र अहिले वर्तमान अवस्थामा धेरै शाखाका कागजातहरू जलाइएको, लगिएको, कम्प्युटरहरू सबै धेरै कम्प्युटरहरू लगिएको, तथ्याङ्कहरू एकदमै कम मात्रामा भएका कारणले त्यसमा पनि यदि कोही कसैसँग यस्ता कागजातहरू रहेका छन्, कम्प्युटरहरू रहेका छन् भने त्यसलाई गोप्य रूपमा पनि ल्याएर बुझाउन सक्नुहुनेछ। हामीले जसले बुझाउनुहुनेछ उहाँको नाम गोप्य रूपमै राख्नेछौँ। त्यसैले त्यो सहयोगका लागि पनि अनुरोध गर्न चाहन्छु। यो भन्दै अहिलेको जुन विषम परिस्थिति छ यो समयमा पनि सबै राजनीतिक दलका साथीहरू, जनप्रतिनिधि साथीहरूको पहलमा बुटवल उपमहानगरपालिकाले सेवाग्राहीलाई सेवा प्रवाह गरेको छ र कर्मचारी साथीहरूको पनि त्यही खालको सक्रियता रहेको छ। यही कुरा अनुरोध गर्न चाहन्छु। र यदि केही गुनासाहरू, केही कसैका बारेमा, कामको बारेमा गुनासाहरू छन् भने हाम्रो सूचना अधिकृत कर्मचारीलाई अथवा मेरो सचिवालयमा तपाईहरूले ती गुनासाहरू रिपोर्ट गरेर ल्याएर छोड्नुहोला। हामीले आफ्नो तहबाट सक्ने कुरा हाम्रो तहबाट सुधार्नेछौँ। प्रदेश र सङ्घमा अनुरोध गर्नुपर्ने कुरालाई प्रदेश र सङ्घमा अनुरोध गरेर पठाउनेछौँ।
उपप्रमुख सावित्रा देवी अर्यालले पनि आगजनी र तोडफोडबाट कार्यालयको 60% बढी क्षति भए पनि काम भएन भनेर सेवाग्राहीलाई रित्तो हात फर्किन नपर्ने गरी सेवा सुचारू गरिएको बताउनुभयो।
विशेषतः देशमा भदौको 23 र 24 गतेको नाम चाहिँ जेनजी आन्दोलन भयो, तर अन्य तरिकाको घुसपैठका कारण देशले ठुलो क्षति भोग्न परिरहेको छ। त्योसित सँगसँगै हाम्रो बुटवल उपमहानगरपालिका पनि अछुतो रहन सकेन। हामीले प्रयत्न गरेका थियौँ, हामी बुटवल उपमहानगरपालिकालाई जसरी पनि आगजनीबाट बचाउने प्रयत्न गर्नुपर्छ भनेर 24 गते बिहान पनि मेयर साहब, म र हाकिम साहब, हाम्रो डिएसपी साहब चारजना बुटवल उपमहानगरपालिकाको क्यान्टिनमा हामी बस्यौँ र सल्लाह गरेका थियौँ कि जसरी पनि बुटवल उपमहानगरपालिकालाई आगजनीबाट बचाउनका लागि हाम्रो नगर प्रहरीको टिम र नेपाल प्रहरीको टिम चाहिँ यहाँ लाग्नुपर्छ भन्ने हाम्रो मागसहित डिएसपी साहब हामी उठेका थियौँ, तर थेग्न सकेन। सुरक्षा निकायले पनि थेग्न सकेन, नगरपालिकाको सानो टिमले त झन् थेग्न सकेन। त्यसले गर्दा बुटवल उपमहानगरपालिकाको यो भवन 60% चाहिँ नष्ट भएको छ, जलेको छ र यहाँभित्र भएका सामानहरू वास्तवमा चोरी भएका छन्। त्यस्तो अप्ठ्यारो परिस्थितिमा पनि मान्छे आएर कहिलेको रिसिभी हो, मान्छेले चोरेर लग्ने कामहरू चाहिँ गरेका छन्। हामी भन्न चाहन्छौँ, हामी सूचना पनि जारी गरिसकेका छौँ, तपाईँहरू इमान्दारीपूर्वक आफूले लगेका तपाईँहरूको करबाट किनेका सामानहरू हो, त्यो इमान्दारीपूर्वक फिर्ता गरिदिनुहोस्। हाम्रो तल हेल्प डेस्क छ, जहाँ दर्ता चलानी हुन्छ त्यहाँ लिएर आएर आफ्नो नामसहित हामी कहाँ यो पुगेको थियो भनेर तपाईँहरूले टिपाइदिने काम चाहिँ गर्नुहोला र छोडिदिनु होला भनेर अनुरोध पनि हामी गरिराखेका छौँ, सूचना पनि जारी गरेका छौँ। अब बाँकी रह्यो हाम्रो बुटवल उपमहानगरपालिकाले वास्तवमा सेवाग्राहीहरूलाई जनताले पाउने सेवा पाएका छन् कि छैनन् भन्ने खालको जुन मिडियाको चासो छ, हामीले 3-4 दिनसम्म मात्रै काम गर्न सकेनौँ। धेरै मान्छे हतोत्साहित भएको अवस्था थियो, कर्मचारीहरूमा पनि एक खालको नैराश्यता थियो, जनप्रतिनिधिहरूमा पनि नैराश्यता थियो। अब म त झन् अर्धभूमिगतै थिएँ 3-4 दिनसम्म, फोन पनि उठाउने कि नउठाउने भन्ने खालको थियो। हाम्रा घरहरू तोडफोड भएका छन्, हामीलाई खोजिएको थियो, हामीसित राजीनामा मागिएको थियो। त्यसका बावजुद पनि आज हामी फेरि आएर कार्यालय सञ्चालनमा चाहिँ लागिराखेका छौँ र यो कार्यालय सञ्चालनका लागि विशेष गरेर नक्सा फाँट ध्वस्त भएको छ, राजस्व फाँट ध्वस्त भएको छ र शिक्षा शाखा पनि ध्वस्त भएको छ। यी तिनवटा शाखाबाट दिने कामहरूलाई हामीले भेटेका कम्प्युटर ल्यापटपहरू किनेर ल्याइसकेपछि त्यसमा रहेका चिजहरूलाई मध्यनजर गरेर, त्यसमा रहेका डाटाहरूलाई मध्यनजर गरेर जनताको कामलाई सहज ढङ्गले लग्नुपर्छ भनेर राजस्व शाखाको पनि पश्चिमतिरको झ्यालबाट राजस्व बुझाउने काम हामीले सुरु गरिसकेका छौँ। त्योभन्दा पहिल्यै बुटवल उपमहानगरपालिका वार्ड नम्बर 5 को वडा कार्यालयको हलबाट पनि सेवाग्राहीहरूको राजस्व बुझाउने कामलाई त्यहाँबाट सुचारू गरेका थियौँ भने अहिले नगरपालिकाको एउटा कोठा बचेको, राजस्वको एउटा कोठा बचेको हुनाले त्यहाँबाट चाहिँ हामीले काम सुरु गरिसकेका छौँ। नक्साको पनि हामीले रौनियारजीको उतापट्टि एउटा हल छ, इन्जिनियरहरूको मिटिङ बस्ने, योजना शाखाको मिटिङ बस्ने हल छ, त्यो हल एउटै हलमा सबै इन्जिनियरहरूलाई राखेर जनताको कामलाई चाहिँ अगाडि बढाइराखेका छौँ। शिक्षा शाखाको काम केही अलिकति पछि परेको छ, त्यसलाई पनि हामी अब कसरी गर्न सकिन्छ भनेर त्यो प्रयत्न पनि हामीले गरेका छौँ भने जस्तै बिरामीहरूको स्वास्थ्य शाखाबाट प्रमुखले तोक्लाउनु पर्ने, उपप्रमुखले तोक्लाउनु पर्ने, प्रमुख प्रशासकीयले तोक्लाउनु पर्ने, यिनी कामहरू हामी अफिस आएको बेला अफिसबाटै गरेका छौँ। अफिस नभएको बेला त्यस्ता व्यक्तिहरूको कामलाई हामी बाटोमै भए पनि गरिदिनुपर्छ भनेर फाइलहरूलाई बाटोमै बोलाएर पनि हामीले गर्ने कामहरू चाहिँ गरिरहेका छौँ। अरू काममा हामी बाहिर निस्केका छैनौँ। सार्वजनिक कामहरूमा अहिले चाहिँ त्यति धेरै बोलाउने कुरा पनि भएको छैन। म चाहिँ आज 24 भयो, भोलि मात्रै एउटा सहकारीको कार्यक्रममा म जाने निर्णय गरेको छु भने हामी यहीँ बसेर जनताको कामलाई चाहिँ सहज ढङ्गले अगाडि बढाउनका लागि कामलाई अगाडि बढाइरहेको अवस्था चाहिँ छ।
केही डकुमेन्टहरू जलेर नष्ट भएर ती खोज्नलाई ढिला भएका छन् भने त्यसमा चाहिँ अलि ढिला हुन सक्छ, नै भने हुन सक्ने कामलाई हामीले सहज ढङ्गले चाहिँ अगाडि बढाउने गरी हाम्रो एक खालको मिटिङ बसेर सोच पनि हामी बनाइसकेका छौँ र रोकेका पनि छैनौँ। नष्ट भएका चिजहरू बाहेक अरू कामलाई चाहिँ हामी अगाडि बढाएका छौँ।
उहाँले उपमहानगरपालिकाको कार्यालयमा आगजनी र तोडफोड हुँदा ओडाका जनप्रतिनिधि र कर्मचारीहरूको समेत मनोबल खस्किएको बताउनुभयो।
मनोबल त मैले अघि नै सुरुमै पनि भनेको थिएँ कि मनोबल सबैको गिरेको थियो, तर हामी एक दिन जनप्रतिनिधिहरू सबैलाई नगरपालिकामा बोलायौँ। एक दिन हामी यहाँका उद्योगी व्यवसायीसित सबैलाई वार्ड अध्यक्षसहित नगरपालिकामा बोलाएर हलमा एउटा कार्यक्रम गऱ्यौँ, सूचना जारी गऱ्यौँ। त्यसपछि हामीले हाम्रो तर्फबाट बुटवल उपमहानगरपालिकाभित्र रहेका कार्यालयहरूको अवलोकन पनि गर्नुपर्छ, हामीले के के क्षति भएको छ त भनेर हामी पनि पीडामा हुँदाहुँदै पनि हाम्रो नजिक रहेका कार्यालयहरूको पनि हामीले सबै ठाउँ गएर निरीक्षण पनि गऱ्यौँ र सबैको मनोबल अगाडि बढेको छ। वडा कार्यालयहरू 14 नम्बर वडाको वडा कार्यालयमा अलिकति तोडफोड भएको थियो र 16 नम्बर वडा कार्यालयमा पनि 25 गते 23 र 24 त आन्दोलनले गरेको थियो, फेरि 25 गते गएर तोडफोड गर्ने काम चाहिँ भएको छ भने अरू वडा कार्यालयहरूमा केही त्यस्तो भएको मैले जानकारी पाएको छैन। कहीँ झ्यालको सिसाहरू तोडफोड भएको होला 12मा भएको भएदेखि, नभए भने त्यस्तो चाहिँ भएको छैन। सबैको मनोबल उच्च तरिकाले अगाडि बढ्नका लागि हामी प्रेरित पनि गरेका छौँ, हौसला पनि दिएका छौँ र त्यसैका लागि हामी नियमित प्रमुख उपप्रमुख चाहिँ कार्यालयमा आएर हाम्रा कामहरू अगाडि बढाउने र हामीसित आएका सेवाग्राहीलाई हामीले त्यही खालको अनुरोध गरेर चाहिँ पठाएका छौँ। उहाँहरूको ढिला हुने भए यतिसम्ममा हुन्छ है, छिटो हुने भए तपाईँ उहाँको काम किन भएन भनेर कर्मचारीलाई हामीले बोलाएर पनि ती कामहरू हामीले गरिराखेका छौँ र सेवाग्राहीले त्यो खालको गुनासो यहाँ अहिलेसम्म ल्याउनु भएको छैन। छ भने आउनु होला। मैले यो खालको स्थिति नआउँदै पनि म जब नगरपालिकामा म आउँछु, म पसिसकेपछि मैले सबैभन्दा विवादित र सबैभन्दा अप्ठ्यारो ठाउँ भनेको नक्सा शाखा हो भन्ने मैले सुनिराखेको थिएँ र नक्सा शाखातिर एकपटक नपुगिकन म माथि चाहिँ आउँदिनँ थिएँ। नक्सा शाखामा बढी मान्छेको भिड देखेँ, लाइन देखेँ भनेदेखि तपाईँहरूको अप्ठ्यारो के हो ल भन्नुहोस् भनिसकेपछि उहाँहरूले हामीलाई अप्ठ्यारो छैन, लाइनमा छौँ, हामी गर्छौँ भनेर भन्नुहुन्थ्यो र अप्ठ्यारो पनि थिएन। यो पछिल्लो पिरियडमा नक्सा शाखामा पनि त्यस्तो अप्ठ्यारो थिएन, कुनै जनताले गुनासो गरेको अवस्था पनि थिएन भन्ने चाहिँ मलाई लाग्छ। र उच्च मनोबलका साथ अब यो भवनलाई हेर्ने होइन कि हामी जनताको काम गर्ने, जनताको प्रतिनिधि। भवन हामी आस्ते आस्ते बनाउँदै गर्छौँ, बजेट खोज्दै गर्छौँ, बन्दै जान्छ भवन, तर जनताको कामलाई नरोक्ने गरी अगाडि बढ्नका लागि लुम्बिनी टेलिभिजन मार्फत पनि म सबै हाम्रो नगरवासीहरूमा पनि अनुरोध गर्न चाहन्छु।
उपमहानगरपालिकाका सूचना अधिकारी एवं महाशाखा प्रमुख तुलसा अर्यालले आगजनी र तोडफोडबाट ठूलो क्षति भए पनि मनोबल बढाएर सेवा सञ्चालन गरिएको बताउनुभयो।
काम अब स्मुथली अहिले हामीले बिस्तारै कामहरू अगाडि बढाउँदैछौँ। यसमा चाहिँ अब अहिले यो नक्साको कामहरू पनि सुरुवात भएको छ। हिजोदेखि चाहिँ हाम्रो अलिकति राजस्व शाखाबाट पनि केही कामहरू अगाडि बढ्दैछ, तर हामीसँग अलिकति यो भौतिक स्रोतहरू, कम्प्युटरहरू, रिसोर्सहरूको अलिकति कमी छ, अहिले ल्याकिङ भइरहेछ। अनि वडाबाट हुने कामहरू 1 देखि 19 वडाबाट चाहिँ कामहरू भइरहेको छ। अरू शाखाहरूबाट पञ्जीकरणदेखि लिएर हैन यता सामाजिक परिचालन, शिक्षा, स्वास्थ्यका कामहरूलाई लगायत अन्य खालका कामहरू चाहिँ नि अहिले नियमित रूपबाट चाहिँ अगाडि बढिरहेको छ। त्यसलाई अब केही हामीले अब समूहगत रूपमा बसाइ व्यवस्थापन गरेर भएको चाहिँ रिसोर्सहरू जति छ, अब थोरै रिसोर्सलाई पनि कसरी हुन्छ त्यसलाई चाहिँ प्रयोगमा लिएर आएर बिस्तारै अहिले चाहिँ कामहरू चाहिँ अगाडि बढ्दैछ।
उहाँले आगजनी र तोडफोड गरिएका शाखा र नगर प्रमुखको कार्यकक्ष समेत अन्यत्र व्यवस्थापन गरेर भए पनि सेवा प्रदान गरिएको बताउनुभयो।
अहिले हाम्रो तल नक्सातिर चाहिँ यतातिर हामीले एउटा पूर्वीतिरको एउटा चाहिँ सानो हलमा सबै हाम्रो प्राविधिक सम्पूर्ण कर्मचारीहरूलाई त्यहाँ व्यवस्थापन गरेका छौँ। त्यहीँनिर लाइन जोडेर त्यहाँनिरबाट काम भइरहेछ। अनि त्यस पछाडि यता राजस्वकोमा पनि अहिले हाम्रो चाहिँ केही कामहरू 5 नम्बर वडाबाट हामीले त्यो कामहरू चाहिँ अगाडि बढाइरहेको थियौँ। हिजोबाट केही यसो एउटा दुईवटा कम्प्युटरहरू लिएर गएर अहिले त्यहीँ भइराखेकै स्थानबाट बाहिरबाट अहिले हिजोदेखि काम चाहिँ सुरुवात भएको छ। त्यहीँनिर बस्नु पनि भएको छ। केही कुर्सीहरू, केही अब अरू प्लास्टिकका केही कुर्सीहरूलाई त्यही व्यवस्थापन गरेर मिलेर शिक्षा शाखाको चाहिँ यहाँ अहिले माथि एकै ठाउँ कोठामा त्यहीँ बसेर नै काम गर्नुभएको छ, एउटा कोठामा सबैजना बसेर। त्यस पछाडि त्यो हिसाबले हामीले त्यसलाई सम्पूर्ण हिसाबले चाहिँ व्यवस्थापन मिलाउने प्रयासमा छौँ, मिलाउँदैछौँ। अब तत्कालको लागि अब दैनिक सेवा प्रवाहका कुराहरूलाई चाहिँ अगाडि बढाउनु पर्यो। अब कोही हामीले चाहिँ गर्नुपर्ने जस्तै पञ्जीकरणका कामहरूदेखि लिएर शिक्षा, स्वास्थ्य, यो चाहिँ उपचारका कुराहरू सिफारिस गर्ने कुराहरू आउँछ। त्यस्तै गरी फर्महरू केही दर्ता गर्ने, सरसफाइका कामहरू, यिनी कामहरूलाई जुन कोर खालका कामहरू छन् त्यसमा चाहिँ हामीले अहिले कामहरू अगाडि बढाइरहेका छौँ। अहिले यो नक्सासँग सम्बन्धित पनि दर्ता गर्ने, नामसारी गर्ने कामहरू अगाडि बढेको छ। अब अलिकति रिसोर्सको कमी भएको कारणले गर्दाखेरि चाहिँ नि अब केही अलिकति ढिला सुस्तीहरू हुनसक्छ, ती कामहरू चाहिँ अगाडि बढिरहेको छ अहिले चाहिँ।
अर्यालले भवनका मुख्य दुईवटा पिल्लरमा आगजनीबाट क्षति भएकोले भवनको मर्मत कसरी गर्ने भन्ने विषयमा प्राविधिकहरूबाट अध्ययन भइरहेको बताउनुभयो।
यसको चाहिँ अहिले मुचुल्काहरू पनि बनेको छ। अब यसलाई चाहिँ रिनोभेट गर्ने कुराहरू कतिपय चाहिँ अब यसको स्ट्रक्चरको कुराहरूलाई पनि एक्सरे गर्नको लागि पनि अब केन्द्रबाट पनि आएर प्राविधिक हिसाबले हेर्नुपर्नेहरू छ। त्यो मेसिनहरू लिएर आएर त्यो हिसाबले चाहिँ यो प्रक्रियागत हिसाबबाट चाहिँ यसलाई अब अगाडि बढाउने चाहिँ प्रयत्नमा रहेको हो। परिस्थितिलाई अब हामीले जस्तो छ त्यो हिसाबबाट काम अब अगाडि बढाउनु पर्यो। सकेसम्म जति सेवाग्राहीहरू आउनुहुन्छ उहाँहरूलाई हामीले रेस्पोन्स गरेर के कसरी हुन्छ त्यहाँ उहाँहरूलाई रेस्पोन्स गरेर उहाँको कामलाई हामीले समन्वय गरिदिने, काम गर्ने खालको प्रक्रिया अगाडि बढाइराखेको अवस्था छ। अब कतिपय अब कागजातहरू म्यानुअल्ली गरेका चाहिँ डकुमेन्टहरू पनि चलिराखेको अवस्था भयो। त्यसले गर्दाखेरि कतिपय डकुमेन्टहरूमा चाहिँ सबै खालको सर्भरहरूले ब्याकअप पनि हुँदैन, त्यो विषयहरू छ। अब अहिले कामहरू अहिले कर्मचारीहरूबाट पनि केही अब कामहरूलाई बिस्तारै हामीले को हिसाबबाट चाहिँ अगाडि बढाउँदै गरेको अवस्था चाहिँ छ।
आगजनी र तोडफोडबाट सबैभन्दा बढी क्षति भएका शाखाका कागजातहरू कसरी सङ्कलन गर्न सकिन्छ भन्ने विषयमा पनि छलफल भइरहेको अर्यालले बताउनुभयो।
अब सेवाग्राहीहरूले अब यस्तो भयो अब के गर्ने भन्ने खालको विषय छ उहाँहरूले पनि। अब त्यो कुरालाई पक्कै पनि उहाँहरूले बुझ्नु भएको छ, किनभने अब यो एउटा पब्लिक हैन जनताकै एउटा सेवा दिने खालकै निकाय भयो स्थानीय तह भनेको। त्यसले गर्दा पनि धेरै जनताकै कागजातहरू, पब्लिककै कागजातहरू, सबै खालका डकुमेन्टहरू, अभिलेखहरू नै हुन्छ र तिनीबाटै हामीले सबै खालको जुन अब कानुनले दिएका सेवालाई हामीले प्रवाह गर्नुपर्ने हुन्छ। त्यसको आधारबाट पनि अब कतिपय कुरा उहाँहरूसँग पनि हुन्छ डकुमेन्टहरू, कति हाम्रो ब्याकअपहरू पनि छ भने हैन अरू निकायहरूसँग पनि समन्वय गरिदिएर गर्नुपर्ने विषयहरू, कति घटना दर्ताका विषयहरू नागरिकतासँग जोडिन्छन्, यस्ता कुरामा सम्बन्धित निकायहरूसँग पनि समन्वय गरेर हामीले काम गर्ने प्रयत्न गरिरहेछौँ, गरि पनि रहेछौँ त्यसरी।
प्राविधिकहरूले गरेको प्रारम्भिक अध्ययन अनुसार आगजनी र तोडफोडबाट भवनको 60% बढी क्षति भएको छ। उक्त भवन 43,53,49,572 रुपैयाँमा निर्माण गरिएको थियो। 2035 सालमा निर्माण गरिएको पुरानो भवन 2072 सालको भूकम्पले चर्किएपछि मर्मत गरेर कार्यालय सञ्चालन भइरहेको थियो। भूकम्पले क्षतिग्रस्त भएको भवनमा कार्यालय सञ्चालन गर्न जोखिम भएको भन्दै उपमहानगरपालिकामा यसअघि निर्वाचित जनप्रतिनिधिले भवन निर्माणको योजना अगाडि सारेको थियो। सोही योजना अनुसार करिब 3 बिघा क्षेत्रफलमा सुविधा सम्पन्न प्रशासनिक भवन निर्माण गरिएको थियो। दुई अलग अलग स्थानमा लिफ्ट र दुवैतर्फ सिँढी बनाइएको अन्डरग्राउन्ड सहितको उक्त भवनको सम्पूर्ण विद्युतीय सिस्टम नै आगजनीबाट ध्वस्त भएको छ। भदौ 24 गतेपछि विद्युत प्रयोगको लागि बाहिरबाट तार जडान गरी ल्याइएको छ। हवस् त, यही जानकारीसँगै कार्यक्रम हाम्रो बुटवलको लागि छुट्याइएको आजको समय सकिएको छ। अन्त्यमा आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो, सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसको लागि हाम्रो सम्पर्क ठेगाना रहेको छ हाम्रो बुटवल कार्यक्रम, लुम्बिनी टेलिभिजन, बुटवल 10, कालिकानगर।
यसको साथै यहाँहरूले बुटवल उपमहानगरपालिका कार्यालयमा पनि पत्राचार गर्न सक्नुहुनेछ। त्यसको साथै बुटवल उपमहानगरपालिका कार्यालयप्रति पनि यहाँहरूका सुझाव तथा गुनासा भए हामीलाई पत्राचार गर्नुहोला। हामी तपाईँका गुनासा एवं सुझावहरूलाई उपमहानगरपालिका कार्यालयसम्म पुर्याउनेछौँ। यही आग्रहसँगै आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
Perfect.